प्रदीप गिरीलाई मैले एउटा लामो अवधिदेखि जान्दछु। उहाँ नेपाली काङ्ग्रेसको नेता मात्र नभएर एउटा समाजवादी विचारका चिन्तक पनि हुनुहुन्थ्यो, स्पष्ट वक्ता। 45 सालमा म धादिङको जिल्ला सभापति, जनपक्षीय जिल्ला सभापति थिएँ। मलाई सरकारले, पञ्चायती सरकारले 3 वर्ष जेल र 3000 रुपियाँ जरिवानाको मुद्दा लगाएर यहीँ अगाडि नक्खु जेलमा ल्याएर राखेको थियो। उहाँलाई पनि म जेल पर्ने बित्तिकै भारतले नाकाबन्दी लगायो। नाकाबन्दी पश्चात उहाँलाई पनि ल्याएर त्यहीँ जेलमा राखिएको थियो। हामी लगातार उहाँ 5 महिना हामी सँगै बस्यौँ पनि। लामो अवधि सँगै बसेर एकै ठाउँमा एउटै भान्सामा खाना खाँदा खाँदै धेरै कुरा थाहा हुन्छ। त्यस अवधिमा उहाँको अत्यन्त अध्ययनशील पढ्ने बानी, अत्यन्त अध्ययनशील र सिँगै राजनीतिलाई, देशको विदेशको राजनीतिलाई विश्लेषण गर्ने र अब त्यति बेला पनि हामी पञ्चायतकै विरुद्ध, हामी दुइटै थरी वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति पञ्चायतको विरुद्धमा लडिरहेकै भए पनि हाम्रो बिचमा एकता थिएन, हामी छुट्टा छुट्टै हिँडेका थियौँ। तर उहाँ यो एकता आवश्यक छ, यदि यो एकता हुन सकेन भने पञ्चायतको अन्त्य गर्न सकिन्न भन्नुहुन्थ्यो। लगभग लगभग त्यही वर्ष नै यो बन्यो पनि र अन्तिममा वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति मिलेरै नै हामीले पञ्चायतलाई समाप्त गऱ्यौँ, विदा गऱ्यौँ र नेपालमा प्रजातान्त्रिक विचार अथवा लोकतन्त्रको स्थापना गऱ्यौँ। त्यस हुनाले यो मामलामा पनि उहाँ एउटा स्पष्ट वक्ता हुनुहुन्थ्यो। कम्युनिस्टहरूसँग एकदम ज्यादा दूरी राख्ने खालको जे संस्कार थियो त्यो बेलासम्म, त्यो संस्कारको विपक्षमा हुनुहुन्थ्यो उहाँ। र हामी मिलेर जानुपर्छ, नेपालमा प्रजातान्त्रिक गतिविधिलाई अगाडि बढाउनुपर्छ र यो देशको निर्माण पनि हामी मिलेरै गर्नुपर्छ भन्ने खालको विचार राख्नुहुन्थ्यो। सबभन्दा ठुलो कुरा त राजनीतिमा फराकिलो हुनुपर्छ, आफ्नो विचारसँग नजिक हुने मात्रै मित्र होइनन्, कहिलेकाहीँ फरक विचार राख्नेहरूले पनि मित्रतापूर्ण सम्बन्ध राखेर हिँड्न सकिन्छ र त्यो खालको व्यवहार देखाउन सकिन्छ र त्यो खालको व्यवहारबाट मात्रै समाज अगाडि बढ्न सक्छ। हामी देख्छौँ कतिपय राजनीतिक दल अहिले पनि केही कुरा मिलेन फुट्यो, अलि दिनपछि त्यो भित्र पनि फुट्यो, अलि दिनपछि त्यो भित्र पनि फुट्यो, हामी देख्छौँ नि। त्यो के हो त भने अलिकति मात्रै फरक विचारलाई पनि सहन सकिएन भने राजनीतिक यात्रा पनि अगाडि बढ्दैन। त्यस हुनाले उहाँको यो चाहिँ यो सवालमा पनि एउटा फराकिलो विचार राख्ने र विचारको छलफलबाट असहमतिका लागि पनि सहमति गर्न सकिन्छ नि। कहिलेकाहीँ यो यो कुरा सहमति भयो, यो यो असहमति भयो र यही असहमतिको बावजुद पनि हामी सँगसँगै जान सक्छौँ भन्ने हुन्थ्यो। त्यही अनुसारले उहाँले व्यवहार गर्नुहुन्थ्यो। भावी पुस्ता युवाहरूले पनि उहाँबाट हामीले सिक्ने कुरा त्यही हो।